विद्यार्थी भाइ बहिनीहरू, मैले यो अङ्कित मूल्य, छुट र भ्याट सम्बन्धी तिमीहरूलाई भिडियो देखाउने क्रममा यो दोस्रो भिडियो राख्दैछु 1 को बी नम्बरको प्रश्नबाट। र अब यो 1 को बी को प्रश्नमा चाहिँ के छ भने यहाँ तालिकामा बुकमा तिमीहरूले देख्न सक्छौ र अब यही तालिकालाई मैले यहाँ तिमीहरूलाई देखाउन जाँदैछु र तालिकाको भाग यहाँ आउँदैछ, हेरौँ है त। र यसमा छ क्रम सङ्ख्या बी अन्तर्गत अङ्कित मूल्य रु 52,100, छुट प्रतिशत 10%, भ्याट प्रतिशत चाहिँ 13% अनि भ्याट सहितको मूल्य छ कति भनेर चाहिँ है। र अब यो अनुसार हामी पहिला जानकारी लेख्छौँ। जानकारीमा लेख्दाखेरि यो जानकारीमा चाहिँ अङ्कित मूल्य चाहिँ 52,100, छुट प्रतिशतमा 10%, भ्याट प्रतिशतमा 13%, भ्याट सहितको मूल्य चाहिँ कति भन्ने प्रश्न भयो है। हामीले उत्तर सुरु गर्दा यहाँबाट सुरु गर्छौँ र यति गरिसकेपछि पहिला हामी के गर्छौँ भने छुटपछिको मूल्यको चाहिँ हामीहरू सूत्र हाल्छौँ र छुटपछिको मूल्यको सूत्र छ अङ्कित मूल्यको 100 माइनस छुट ब्राकेटमा राखेर प्रतिशत राख्छौँ। र यति गरिसकेपछि अब हामीहरूले यसमा मान हाल्ने र मान हाल्दाखेरि हामीहरूले छुटपछिको मूल्यको मान हाल्दाखेरि अङ्कित मूल्य भनेको रु 52,100 को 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 नै राख अनि 100 माइनस छुटको ठाउँमा चाहिँ 10 राख्ने र यसरी गर्दाखेरि 52,100 को 100 माइनस 10 ब्राकेटमा अनि प्रतिशत हाल्छौँ। र यति गरिसकेपछि अब हामीहरूले रु 52,100 अनि कोलाई इन्टुको रूपमा लेख्छौँ र हामीहरूले यो 100मा 10 घटाउँदाखेरि यो हामीहरूले 90 हुन्छ र अनि प्रतिशत हटाउने बेलामा चाहिँ तिमीहरूलाई पहिलादेखि सिकाइराखेको कुरा पनि हो, यो प्रतिशत हटाउने बेला के हुन्छ त मुनि 100 राख्नुपर्छ भनेपछि 90 का मुनि 100 हुन्छ। र अनि यसपछि यो 52,100 को यो दुईटा शून्य काटेर हामीले योसँग यो तलको 100 को दुईटा शून्य पनि काट्छौँ है। र यसरी चाहिँ यो माथिल्लो यो दुईटा 100 को शून्य दुईटा र यो 90 का मुनि 100 को दुईटा शून्य हामीले काट्यौँ। र यसरी काटेपछि हामीसँग अब बाँकी रहने भयो कति भन्दाखेरि रु 521 इन्टु 90 है। र रु 521 इन्टु 90 अब हामीसँग यहाँ बाँकी हुन्छ। र अब यो बाँकी भएको भागलाई अब हामीहरूले गुणा गर्छौँ 521 इन्टु 90 र यसरी 521 इन्टु 90लाई गुणन गर्दाखेरि अब हामीसँग आउँछ कति भनेर चाहिँ तिमीहरूले क्यालकुलेटरबाट पनि गुनेर हेर्न सक्छौ वा रफमा पनि गुनेर हेरेर राख्न सक्छौ। र यसरी राख्दाखेरि यहाँ कति आयो भने रु 46,890 आयो है। र अब यति गरिसकेपछि यो छुटपछिको मूल्य आयो। अब यही छुटपछिको मूल्यमा चाहिँ भ्याट जोड्ने चलन छ, त्यही भएर अब हामीहरू के गर्छौँ भने छुटपछिको मूल्यपछि भ्याट सहितको मूल्यको सूत्र हाल्छौँ है। र यसरी भ्याट सहितको मूल्यको सूत्र राख्दाखेरि यसको सूत्र हुन्छ छुटपछिको मूल्यको 100 प्लस भ्याट पर्सेन्ट र यसरी यो 100 प्लस भ्याट पर्सेन्ट हुन्छ। र अब यसमा हामी मान हाल्छौँ, हामीले माथि भर्खर निकालेका छौँ छुटपछिको मूल्य भनेको यो 46,890 अनि को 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 नै राख्नु अनि 100 प्लस भ्याटको ठाउँमा चाहिँ 13 राख्नु र यसरी 100 प्लस 13%। र यति गरिसकेपछि अब हामीहरूले 46,890 भयो भने 46,890 अनि को को ठाउँमा चाहिँ इन्टु प्रयोग गर्ने अनि 100 र 13 जोडेर हामी के गर्छौँ त 113 है, 100 र 13 जोडेर 113 गर्छौँ अनि प्रतिशत हटाउँदाखेरि के हुने हुन्छ त भन्दाखेरि 113 का मुनि 100 र यसै भागलाई हामी यसरी देखाउँछौँ 113 का मुनि 100 गर्छौँ। र यसरी 113 का मुनि 100 गरेपछि अब यहाँ हामीहरूले यो माथिकोमा चाहिँ शून्य एउटा छ, 100मा चाहिँ दुईटा शून्य छ भने यस्तो बेलामा बराबर हुने गरेर माथि एउटा शून्य छ भने तल पनि एउटा शून्य, 100 को एउटा शून्यसँग चाहिँ हामी काट्न पाउँछौँ। र त्यसैले हामीले यो 46,890 को शून्य र यो 100मा भएको एउटा शून्यलाई चाहिँ अब हामी काट्न गइराखेका छौँ। र यसरी गर्ने बेलामा चाहिँ ध्यान जहिले पनि दिइराख्नु, एउटा शून्यसँग दुईटा शून्य चाहिँ काट्न पाउँदैन। माथि एउटा शून्य काटियो भने तल पनि एउटै शून्य मात्र हामी काट्छौँ। र यसरी काटेपछि अब हामीहरूसँग बाँकी भयो यहाँ रु 46,890 को ठाउँमा 4,689 र अनि यो 113 का मुनि 10 भएकोले गर्दा 113लाई 10ले भाग गर्दा यहाँ हामीसँग हुने भयो रु 4,689 इन्टु 11.3 है। र यति गरिसकेपछि अब हामी यसलाई गुणा गर्दाखेरि जे निस्किन्छ त्यो नै हाम्रो के हो त उत्तर हो। यो चाहिँ याद गरौँ, उत्तर हेरौँ।